ओके, now stroke भन्ने चाहिँ डिफ्रेन्ट हो?
स्ट्रोक भनेको चाहिँ अहिले हामीले जुन कुरा गऱ्यौँ, एन्युरिजम रप्चर भएपछि हेमोरेजिक स्ट्रोक भन्छ, होइन? हेमोरेजिक स्ट्रोक भनेको ब्रेनमा ब्लिडिङ। अर्को चाहिँ type is ischemic stroke. Ischemic stroke भनेको चाहिँ जुन ब्लड भेसल ब्रेनको पाइपमा चाहिँ ब्लक हुनु, क्लट गएर ब्लक हुनु, त्यसलाई चाहिँ इस्केमिक स्ट्रोक किन हुन्छ भने त्यो क्लट त्यहाँ अड्केपछि बियोन्ड that part brain चाहिँ, ब्रेनमा अक्सिजन र ब्लड फ्लो पुग्दैन अनि ब्रेन मर्दै जान्छ। So every minute 19 million neurons चाहिँ मर्दै जान्छ। So you can imagine why it's called time is brain, होइन? सो यस्तो स्ट्रोक हुँदाखेरि चाहिँ अब जस्तै facial drooping, half paralysis, vision problem, imbalance, यस्तो केही भइहाल्यो भने चाहिँ घरमा बस्नुभन्दा, सुत्नुभन्दा इमर्जेन्सी छिटो आउनु राम्रो हुन्छ। You have to rule out stroke so that त्यो स्ट्रोक ट्रिटमेन्टमा चाहिँ 24 आवर्सभित्र आउनुभयो भने हामीले रिभर्स गर्ने टेक्निक छ इन्टरभेन्सनबाट। यदि आउनु भएन भने चाहिँ we can't reverse it, life long paralysis.
No, this is crazy, किनभने एन्युरिजममा तपाईँको इफेक्ट देखि नै हाल्छ। स्ट्रोकको केसेसमा कसरी थाहा पाउने त? किनभने हाम्रो understanding is stroke, heart attack गर्नु भनेको you see that the person is collapsing, अनि त्यसपछि ओके, it's very evident, तर त्यो नहुन पनि सक्छ। कोल्याप्स नहुने केसेसमा स्ट्रोक कस्तो देखिन्छ त्यसो भए?
सो अब इक्जाम्पल दिउँ न। अब नेपालमा छाती दुख्यो भन्ने बित्तिकै ओहो, हार्ट एट्याक भयो भनेर इमर्जेन्सी लिएर गइहाल्छ, होइन? That's there is an awareness नै त त्यतिसम्मको। तर अब स्ट्रोक भयो भने के के हुन्छ त, होइन? अब sudden onset of paralysis, one sided, ठ्याक्क हाफ पार्ट आर्म्स र लेग्स विकनेस हुनसक्छ।
प्रोमिनेन्ट नै।
प्रोमिनेन्ट हुनसक्छ।
सिम्टम।
फेसियल ड्रुपिङ, प्यारालाइसिस भएर एक साइड तानिन्छ। अनि कसैलाई भिजन इन्भल्भ हुन्छ, इम्ब्यालेन्स हुनसक्छ, स्पिच जान्छ।
लाइक Multiple things at the same time
स्पिच आउँदैन। या, मल्टिपल थिङ्स भन्नाले तिनवटा चाहिँ हुन्छ। Facial deviation, half paralysis, speech, त्यो जाने बित्तिकै इमर्जेन्सी चाहिँ लिएर जानु परिहाल्यो। That's ischaemic stroke भनेको क्लट कतै गएर ब्रेनको मेन भेसल्समा चाहिँ बन्द गरिरहेछ र यो बन्द भएपछि जुन आर्ट्री हुन्छ नि, अनि फैलिन्छ ब्रेनमा, त्यो फैलिएको पार्टमा चाहिँ ब्रेन चाहिँ सुक्दै गछ, मर्दै गछ। जसरी आइफोनमा ब्याट्री चार्जर जोड्छ नि, निकालेपछि बन्द हुन्छ, त्यस्तै ठ्याक्क ब्रेन बन्द हुँदै जान्छ and then symptom start to appear। अनि that's how.
भन्नाले त्यो साइडमा युजली स्ट्रोक हुँदाखेरि ब्रेन फङ्सन नै देख्दैन हामीले?
अब जस्तै राइट साइडको स्ट्रोक हुँदा लेफ्ट साइडको आर्म र लेग विकनेस हुँदै जान्छ, लेफ्ट साइडको स्ट्रोक हुँदा राइट साइडको अपोजिट हुन्छ। त्यही भएर अब हामीले इमर्जेन्सी दौडाएर स्ट्रोक रहेछ जस्तो लाग्यो भने हामीले इमिडिएटली एमआरआईहरू गराएर, अनि यदि ठुलो क्लटले कुनै ठुलै आर्ट्रिजहरू ब्रेनमा ब्लक भएको छ भने इमिडिएटली त्यही क्याथेटर सिस्टमले चाहिँ क्लट एक्सट्र्याक्ट गर्न मिल्छ, रिभर्स गर्न मिल्छ।
स्ट्रोकलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ, केही छ त्यस्तो अर्ली डायग्नोसिसको केसमा, जस्ट लाइक एन्युरिजम?
अब अर्ली डायग्नोसिस भन्दा पनि मोडिफाएबल रिस्क फ्याक्टर भन्छ क्या स्ट्रोकमा चाहिँ, इस्केमिक स्ट्रोकमा चाहिँ, ब्लक हुनेवालामा चाहिँ। त्यसमा चाहिँ अब मेजर कज एट्रियल फिब्रिलेसन भन्छ। एट्रियल फिब्रिलेसन भनेको मुटुको धड्कन चाहिँ, हार्टबिट एकदमै फिब्रिलेटरी मोडमा जाने, बेसरी फुरफुर फुरफुर गर्ने, ढुक ढुक हुन साथै फुरफुर हुने, होइन? फिब्रिलेसनमा गएपछि चाहिँ त्यो ब्लड त्यहीँ जम्मा भएर क्लट हुन्छ, ठुलो क्लट बन्दै जान्छ। त्यो क्लट डिसलज भएर माथि ब्रेनमा जाने हो, because हार्टबाट त ब्रेनमै जाने हो नि ब्लड सर्कुलेसन, होइन, फर्स्टमा। अनि डिसलज भएर ब्रेनमा जान्छ, त्यहाँ गएर त्यो सानो भेसलमा अड्किदिन्छ कि त्यो सानो भनेको ब्रेनको लागि ठुलो हुन्छ। सो एट्रियल फिब्रिलेसन छ कि छैन भन्नलाई पर्दा एउटा सिम्पल इसिजी पनि इनफ छ, एउटा इसिजी गराउन पनि इनफ छ, होइन? Heart is connected to brain, so हार्टको problem छ भने छिटै डायग्नोस गरेर मेडिसिन खाने, ब्लड थिनरहरू खाने फर्स्टमा, होइन? अब सेकेन्डमा चाहिँ स्मोकिङ, अल्कोहल, यी सबैले आर्ट्रिजहरू ड्यामेज गर्दै जान्छ। अनि आर्ट्रिजहरू त्यो टेप जस्तो टाँसिँदै जान्छ ब्रेनमा पनि। त्यसलाई चाहिँ आथेरोस्क्लेरोटिक चेन्ज हुन्छ, प्लाकहरू जमाउँदै जान्छ। त्यही भएर स्मोकिङ र alcohol is also modifiable cause, होइन? अर्को चाहिँ लिपिड, मैले अहिले भने लाइपोप्रोटिन एहरू गएर टाँसिन्छ आर्ट्रीमा, त्यसले पनि स्ट्रोक गर्छ लङ टर्म। सो अनि blood pressure, high blood pressure is killer।
स्ट्रोक हुन्छ हुन्छ हाई ब्लड प्रेसरमा। सो पहिले नै अब मैले भने नि, ब्रेन हेल्थको लागि चाहिँ पहिले नै यो ब्लड प्यारामिटर्स, एउटा सर्टन प्यारामिटर्स जुन मैले गराउँछु, त्यो र ब्रेनको इमेजिङ गरायो भने चाहिँ हामीले धेरै किसिमको इस्केमिक स्ट्रोक र हेमोरेजिक स्ट्रोक प्रिभेन्टेबल हुन्छ कि।
ओके, सो स्ट्रोकको लागि के के गर्नु पऱ्यो अरे? हामी लाइक प्रिभेन्टेबल डायग्नोसिस, अर्ली डायग्नोसिसको लागि के टेस्टहरू गर्नु पऱ्यो?
अब ब्लड टेस्ट भयो भने एउटा छ। ब्लड टेस्टमा मेन कुरा चाहिँ लिपिड प्रोफाइल भयो, अनि HbA1c।
SBA?
HbA1c, that is average blood glucose in 30 days ब्लडमा।
ए या, I know, यो पनि सुनेको थिएँ मैले।
होइन, अनि पछि इन्फ्लामेसन मार्करहरू गर्नुपर्छ, हाई सेन्सिटिभ सिआरपी अनि ESR। These are inflammation markers. त्यहाँ कहीँ इन्फ्लामेसन छ भने ब्लड भेसल पनि अफेक्ट हुन्छ। त्यो कारणले चाहिँ त्यो मार्कर चाहिँ हेर्नुपर्छ।
यो अगेन लिपिड्सकैबाट हो कि?
होइन, यो ब्लडमै हो, ब्लडकै ब्लड टेस्ट गर्दाखेरि।
लोकली कुनै ठाउँमा गर्नुपर्ने त?
पर्दैन, यो ब्लड टेस्टमै इन्भल्भ। ब्लड टेस्ट एउटा सिरिजै हुन्छ। फर्स्ट ब्लड टेस्ट भयो, सेकेन्ड हार्टको ECG, echo, TMT. Echo negative भयो भने टिएमटी चाहिँ गराउनुपर्छ।
Okay, TMT?
TMT, treadmill test.
Okay.
स्ट्रेसमा हजुरको कार्डियाक फङ्सन कस्तो छ, जस्तै भिओ2 म्याक्स गरे जस्तै हो।
तर भन्नाले स्ट्रेस भन्नाले कस्तो स्ट्रेस? Physical stress?
TMT भनेको ट्रेडमिलमा दौडिनु लाउँछ, अनि त्यो बेला चाहिँ they measure your ECG like that.
A okay.
इसिजीमा केही चेन्जेस आयो भने चाहिँ you might have issues with your arteries in the vessel, heart के। अनि त्यो यदि हार्ट प्रब्लम छ भने त स्ट्रोक पनि त हुनुहुन्छ नि त। Heart and brain is connected, like I told you. अब कार्डियाक इस्यु भयो, होइन, अब अर्को हार्ट र ब्रेन कनेक्ट गर्ने यो क्यारोटिड आर्टरिज, यसको सिम्पल अल्ट्रासाउन्ड, सिम्पल पेटको अल्ट्रासाउन्ड गरे जस्तै क्यारोटिड आर्टरीको अल्ट्रासाउन्ड गरिन्छ। त्यसलाई क्यारोटिड डप्लर भनिन्छ। डप्लर।
Doppler, okay.
क्यारोटिड डप्लर भनिन्छ। त्यसले चाहिँ यो major vessel supplying the brain, त्यसमा केही छ कि, त्यहाँ पनि केही भयो भने त्यसले पनि क्लट डिसलज गरेर स्ट्रोक हुन्छ। केही छ भने त्यो प्रिभेन्टेबल हुन्छ, हामीले स्टेन्ट लगाउन मिल्छ गएर, होइन। त्यसपछि ब्रेनमा सिम्पल एउटा एमआरआई अनि MR angio.
Okay, now यो पनि प्रिभेन्टेबल हो टु सम एक्सटेन्ट? स्ट्रोकहरू कति प्रिभेन्टेबल हो?
It's preventable 50%.
A okay, so kind of like aneurysm पनि अगाडि डायग्नोस गऱ्यो भने there are certain things that जसले गर्दा कन्ट्रोल गर्न सकिन्छ त्यो इभेन्टलाई। किनभने कसरी बुझिन्छ, अहिले रिसेन्ट टाइम्सको केसेसहरू हेर्दाखेरि स्ट्रोक र हार्ट एट्याक जसलाई पनि हुनसक्छ, you can do nothing about it जस्तो हिसाबले पनि हो। बट then like certain टेस्टहरू गर्दाखेरि चाहिँ त you can stop it midway or stop it from happening, preventing or to some extent control गर्न सकिन्छ, राइट? स्ट्रोक युजली आयो भने अर्जेन्ट हस्पिटलमा लग्ने कुरा भयो, त्यहाँको ट्रिटमेन्टको कुराहरू पनि भयो। Now just like एन्युरिजमको केसमा 50% भनेको डेथ हुन्छ हुने चान्सेस छ र सर्भाइभ भयो भने पनि मेजोरिटी अफ टाइम चाहिँ you can have paralysis or whatever it is, त्यो कुराहरू छ। स्ट्रोकको केसमा कस्तो छ सर्भाइभल रेटहरू?
स्ट्रोकको केसमा चाहिँ टाइममा आएन भने, अब जस्तै नेपालमा कस्तो छ भने अवेरनेस छैन, अनि ए केही भएको छैन भनेर ग्लुकोज पानी घरमै दिने, धामी झाँक्रीकोमा लाने अथवा आफै मेडिसिन खुवाउने, अनि 2-3 दिनपछि आउने कि।
सो जस्तो कि यो कुरामा म कन्फ्युज हुन्छ and this is really serious conversation. के कुरा गर्नु भनेपछि कुन बेला आत्तिने त? इफ तपाईँले भन्नुको सिम्टम्स, फेस ड्रुपी हुन थालिसक्यो, प्यारालिसिस हुन थालिसक्यो, स्पिच इम्पेयरमेन्ट हुन थालिसक्यो भनेर भनेपछि त I would assume कि that's very clear कि यो भनेको घरमा घरेलु नुस्खाको टाइम होइन यो बेला, राइट? तर अन्डरस्ट्यान्डिङ कि पिपल do try alternative वेजहरू, मैले बुझ्न खोजेको are there cases जुन बेला चाहिँ it is not clear, यो सिम्टम्सहरू राम्ररी देखाएको छैन, देख्दै नदेखेर ओके स्ट्रोक नै डायग्नोस नहुन सक्ने पनि हुन्छ र त्यस्तो के?
होइन, यो चाहिँ अवेरनेस नभएरै हो।
Okay.
Awareness
you see the symptoms, तर यो कारणले होइन हो भनेर बुझ्नु।
They have like हुन्छ नि definite symptoms, but then they are like होइन ठिक हुन्छ, यो प्यारालाइसिस आइहाल्छ, एकछिनको हो,
नुन आइहाल्छ नि भन्छ मान्छेले।
नुन नपुगेर अनि के अरे खाना पुगेन होला त्यही भएर भनेर घरमा जीवनजल दिएर बस्ने।
झन् वर्ष होइन र फेरि के हो?
त्यही अब जस्तै म इक्जाम्पल दिन्छु, हेमोरेजिक स्ट्रोकमा चाहिँ एनुरिजम रप्चर होला, ब्रेनमा ब्लिड होला, झ्याप्प कोमामा जान्छ मान्छेले, ओहो यो त सिरियस हो भनेर तुरुन्तै हेली लिफ्ट गरेर ल्याउने अथवा एम्बुलेन्समा ल्याउने गर्छ, होइन।
तर स्ट्रोकमा चाहिँ के हुन्छ भने होस त्यति छिटो जाँदैन कि, पेसेन्ट अवेर नै हुन्छ तर मोस्ट केसेसमा हाफ प्यारालाइसिस भएर आउँछ नि, त्यो चाहिँ ल घरमै ट्रिटमेन्ट गरौँ न भन्ने खालको आउँछ।
मोस्ट केसेसमा।
कति एलिट फ्यामिलीको पनि मैले त्यस्तो देखेको छु कि they are like unaware, अनि ल्याउँदा ल्याउँदै ढिलो भएर we couldn't reverse, we couldn't do anything, we couldn't give them any option of treatment except for medicine. त्यस्तो पनि भएको छ, अवेरनेस कम भएरै हो।